ओम श्री गणेशाय नमः। ढोका थुनेर पाहुना भित्र बोलाउनु र प्रोफाइल लक गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु एउटै हो। व्यवहारिक दृष्टिले ढोका थुनेर पाहुनालाई बोलाउनु भनेको बाह्य रूपमा स्वागत देखाए पनि आन्तरिक रूपमा बन्द रहनु हो। त्यसरी नै प्रोफाइल लक गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु भनेको बाहिरको संसारसँग सम्पर्क चाहने तर आफूलाई नखुलाउने प्रवृत्ति हो। यस्तो व्यवहार संकोच, डर वा असुरक्षाबाट उत्पन्न हुन्छ। यसले मानिसको विश्वास अभाव झल्काउँछ। मानसिक दृष्टिले मानव मनका दुई पक्ष हुन्छन्, एक खुल्ला र पारदर्शी, अर्को बन्द र सुरक्षात्मक। जब हामी ढोका थुनेर बोलाउँछौँ त्यसबेला हाम्रो मनले भनिरहेको हुन्छ, म तिमीलाई भेट्न चाहन्छु, तर म आफ्नो वास्तविकता देखाउन डराउँछु। यो द्वन्द्व इच्छा र भय बीचको सङ्घर्ष हो। मन खुल्ला नभएसम्म न त सम्बन्धमा न त मित्रतामा वास्तविक निकटता सम्भव हुन्छ। आध्यात्मिक दृष्टिले आध्यात्मिक रूपमा यो वाक्य आत्माको द्वार र अहंकारको ढोका बीचको भिन्नता देखाउँछ। जब आत्मा प्रेम, सत्य र करुणाबाट भरिएको हुन्छ तब ऊ सबैलाई खुलेर स्वीकार गर्न तयार हुन्छ। तर जब अहंकार, इगो नियन्त्रणमा हुन्छ तब ऊ ढोका थुन्छ, भित्र बोलाउने चाहना राख्छ तर मनको किल्ली खोल्दैन। यो अवस्था बाहिरी जिज्ञासा र भित्री बन्दपनको प्रतीक हो।